दाजु नमस्कार।
नमस्ते नमस्ते।
वास्तवमा आज हामी यो हेरौँ दाईको पुस्तकालयमा छौँ। यहाँ तपाईँहरू देख्नुहुन्छ धेरै विधाका पुस्तकहरू पाउन सकिन्छ र यसै परिवेशमा आज हामी दुई भाइले चाहिँ नि विशुद्ध अनौपचारिक कुराकानी गर्न खोजिरहेका छौँ। कुरो चाहिँ नि कहाँबाट सुरु गरौँ भन्ने छ नि दाइ, यो वास्तवमा खुसीका लागि मान्छे धेरै दौडेको छ होइन? तपाईँको जीवनमा पनि त्यस्ता खुसी दिने त्यस्ता कुनै परिवेशहरू छन् भने, मेरो मतलब तपाईँले अहिलेसम्म बढी खुसी बनाएको क्षण कुन होला, त्यो भन्न सकिन्छ?
म चाहिँ यसो सम्झिँदा एउटै घटनाले ठ्याक्कै खुसी बनायो भनेर खुसी सम्झिने खालको इभेन्ट भन्दा पनि मेरो स्वभावै कस्तो रहेछ भने साना साना कुराहरूमा खुसी हुने खालको स्वभाव रहेछ।
जस्तो
जस्तो चाहिँ मैले खुसी भएका क्षणहरू भन्नुपर्दा है, ठ्याक्कै यही दिन यही मितिमा यही इभेन्ट त भन्दिनँ कि, त्यो हिउँदमा लगाएर राखेको ज्याकेट हुन्छ नि, ज्याकेट बर्खाभरि हामी राख्छौँ नि पोको पारेर, अनि फेरि अर्को हिउँदमा त्यो ज्याकेट खोलेर त्यो ज्याकेट झिकेर लगाउँछौँ नि, लगाउँदा यसो खल्ती छाम्दाखेरि 500को नोट भेटियो भने आहा कत्रो खुसी होइन,
ज्याकेट जाडोमा त्यसले खुसी बनाउँछ हो।
हो होइन। त्यस कारणले मैले 500को नोट भेटेँ त्यस कारणले खुसी भएँ भनेर त्यो चाहिँ एकदम इभेन्ट सम्झेर बसिँदैन। मैले इक्जाम्पल दिएको प्रतिनिधि घटनाहरू होइन, यस्ता यस्ता साना साना कुराहरूले
भनेको दाईको त्यो ज्याकेट म एकपटक चाहिँ काम नलाग्ने भयो, अर्को पटक लगाइन्छ नि, नत्र खोलामा फ्याँकिन्छ भनेर राखेको स्वेटर अथवा ज्याकेट अर्को वर्ष अर्को हिउँदोमा हेर्दा खल्तीमा 500 भेटेपछि दाई धेरै रमाउनु भएको छ।
हेर्दा धेरै रमाउनु अनि खुसी त्यहाँभन्दा त्यो अवर्णनीय खुसी हुँदैन त्यो। अझ विद्यार्थी कालमा त्यो चाहिँ नि होइन, गाडी भाडा नै चाहिँ नि के गर्ने होला भनेर सोचिराखेको बेलामा ज्याकेटको खल्तीमा 500 भेटियो भने के हुन्छ?
त्यो बहुत बहुत खुसी ल्याउँछ। यो एउटा वास्तवमा यो राम्रो खुसीको उदाहरण दिनु हो।
खुसी त
अर्को जस्तो एउटा खुसी कस्तो छ भने प्रत्येक म कक्षा 4 मा पढ्ने बेला चाहिँ नि शुक्रबारे कार्यक्रम हुन्थ्यो। त्यो शुक्रबारे कार्यक्रममा चाहिँ नि एउटा कुनै प्रतियोगिता हुन्थ्यो। प्रतियोगितामा कुनै एउटा प्रतियोगितामा जस्तो प्रतियोगितामा प्रथम भएको थिएँ। पुरस्कार एउटा पेन्सिल थियो होइन। त्यो पेन्सिल पुरस्कार पाएकोमा पनि म धेरै खुसी भएको अनुभूति छ। त्यो खुसी लिएर मैले घरमा बाँडेको खुसी वास्तवमा एउटा पेन्सिल न हो, तर त्यो मेरो लागि एउटा खुसीको धेरै स्रोत साधन थियो। सो दाइले पनि त्यो एउटा कोटको ज्याकेटको कुरा गर्नुभयो, त्यसले खुसी
होइन, मलाई यस्तो लाग्छ क्या, जस्तो तिमीले भन्यौ नि त्यो पुरस्कार पाएको प्रसङ्ग, त्यो पुरस्कारका सन्दर्भमा चाहिँ मेरो फेरि धारणा फरक छ। तिम्रो कविता पुरस्कृत भएर पुरस्कार पाइराखेको परिस्थितिमा प्रतिस्पर्धामा सामेल भएका अरू मान्छेहरूको नजरबाट हेर्दाखेरि त्यो दृश्य कस्तो देखिन्छ होला के, होइन? एकजनालाई खुसी दिँदा कतिजनालाई निराश बनाउँछ होला नि त फेरि, होइन?
त्यो अर्को पार्ट हो।
त्यो पुरस्कार रिवार्ड पनिसमेन्टको कुरा भन्छौँ, तर त्यो पुरस्कारका सकारात्मक मात्रै कुरा छैनन् नि। पुरस्कारले खुसी दिन्छ, तर पुरस्कारले त्यही परिदृश्य हेर्दाखेरि अर्को मान्छेले यसो इम्प्याथीको भावनाले तिनीहरूलाई हेरौँ त, तिनीहरू कसरी हेर्छन् होला। त्यहाँ अर्को पाटो पनि छ है फेरि पुरस्कारमा चाहिँ दुइटै पाटो।
भनेको दुईटै पार्ट छन्। यसको अर्थ दाइले भन्न खोजेको चाहिँ खुसीका सीमा छैनन् होइन,
खुसी हुनुपर्ने कारणहरू अनगिन्ती छन्, होइन,
कारणहरू अनगिन्ती छन्। व्यक्ति के कारणले खुसी हुन्छ उसको आफ्ना गतिविधि, उसका आफ्ना चासोसँग सम्बन्धित भएर छ।
सम्बन्धित हुन्छ।
भनेपछि दाइका त्यस्ता अर्को त्यस्तो केही खुसीको त्यस्तो कुनै होला त दाइ? एउटा त च्यातिएको भनेको त्यो एउटा एक हिउँदको ज्याकेटको प्रसङ्ग मलाई लाग्छ दाइसँग त्यो एउटा एकदम अर्ग्यानिक हो। त्यस्ता अरू प्रेम कहानीसँग अथवा उच्च शिक्षाका सन्दर्भमा त्यस्ता केही खुसीका क्षणहरू होलान्?
धेरै धेरै छन्, धेरै छन्। अब वर्णन गरेर ठ्याक्कै श्रृङ्खला छैन।
एउटा
मेरो विशेषता र मेरो प्रयासको कुरा गर्नु पर्दाखेरि म कुनै पनि घटनाहरूमा, परिवेशहरूमा खुसीका कारणहरू खोज्छु क्या। खुसीका कारणहरू, मलाई के कुराले खुसी बनाउँछ भन्ने कुरा खोज्छु। त्यही कारणभित्र पर्गेल्ने हुने अर्को पाटो दुखी बनाउने दुःखका कारणहरू पनि ती छन् नि, होइन र? त्यस कारणले म
त्यसो भए दुखी नहुने कारण त तपाईँ खोज्नुहुन्न होइन, तर खुसी हुने कारण खोज्दै गर्दा कहिलेकाहीँ दुखी भएर पनि खुसी हुने कारणहरू पनि हुन्छन् जस्तो लाग्दैन तपाईँलाई?
हुन्छ, त्यो त कहाँ हामी पनि कहाँ सिद्ध, त्यस्तो चाहिँ नि महात्मा सिद्ध त होइनौँ नि, दुखी नै हुँदैनौँ भन्ने मानवीय भावनाहरू हुन्, यिनै उछलकुद गरिराखेका हुन्छन्। अभाव, तृष्णा, यी चिजहरू त हामीसँग छन् यी छन् नि होइन, त्रिगुणका रूपमा छन्, तिनै प्रकट हुने हुन्।
छँदैछ हो।
तर पनि सचेत रूपमा सोच्दाखेरि चाहिँ म खुसी के कारणले हुन्छु भन्ने कुरा सोच्ने हो।
दाइसँग म अर्को एउटा प्रसङ्गमा आउन बाँकी नै छ। एउटा छोटोमा मैले प्रतिक्रिया लिन खोजेको, दाइ खुसी र दुःख अथवा सुख अथवा दुःखमा कुन पहिला आउँछ होला दाइ?
त्यसको चाहिँ सुख र दुःख कुन पहिला आउँछ भन्ने कुरो त ठ्याक्कै अब यही चाहिँ पहिला भन्न त गाह्रो होला, तर सुख र दुःखका कारणहरू चाहिँ सँगसँगै छन् भन्ने सँगसँगै छन्।
कारण सँगसँगै जान्छ त्यो। अब अर्को एउटा म तपाईँलाई यहाँ जोड्न खोजेको, जस्तो तपाईँको यो विशाल पुस्तकालय छ होइन, तपाईँ कहिले पनि चिया खाँदै गर्दा भन्नुहुन्थ्यो यार मलाई एउटा पुस्तकालय राखेपछि बडो आनन्दसँग पढौँला भन्नुहुन्थ्यो होइन, तर आज तपाईँसँग विशाल चाहिँ पुरै पुस्तकालय छ होइन, पुस्तकालय तपाईँसँगै छ, जति बेला यहाँबाट ताने किताब पाइन्छ, यहाँबाट भूगोल, यहाँबाट साहित्य, यहाँबाट विश्व परिवेश, यहाँबाट सबै छ नि। तर तपाईँले यो बनाइसकेपछि खुसी छैन होला तपाईँ?
होइन, यसमा पनि दुःखी हुनुपर्ने कारण पनि छ, खुसी हुनुपर्ने कारण पनि छ। म खुसी हुने कारणमा खोज्छु, यो खुसी हुनुपर्ने कारण नै म खोज्छु।
बढी कुन छ? बढी
मसँग सामग्रीहरू मैले पढेका, पढ्न मन लागेका सामग्रीहरू जुटाएको छु। मलाई पढ्न मन लाग्यो भने मसँग सामग्रीहरू छन् भन्ने आधारबाट हेर्ने हो भने यो खुसी।
तपाईँ खुसी हुनुहुन्छ
दुःखी हुनुपर्ने कारण पनि मान्छेहरूसँग कत्रा कत्रा पुस्तकालयहरू हुन्छन्, रिसोर्सको पहुँच हुन्छ होइन, महँगा महँगा पुस्तकहरू हुन्छन्, तिनको तुलनामा मेरो एउटा साधारण सानो कलेक्सन छ।
छ
त्यस कारणले अरूको जस्तै भइदियो हुन्थ्यो, त्यो त्यत्रो मेरो भएन भन्यो भने दुःखको कारण पनि छ।
भनेपछि दाइलेबाट कुरा बुझ्दाखेरि चाहिँ नि यो दुइटै सँगसँगै जाने कुरा रहेछ।
सँगसँगै जान्छन् ती मेरो बुझाइमा चाहिँ है।
हामीले यो प्रसङ्ग सकेका छौँ होइन, खुसीको एउटा प्रसङ्ग छोडेपछि म तपाईँलाई अर्को एउटा प्रसङ्गमा लैजान खोज्दैछु, भनेको छलफल न हो, वैवाहिक छलफल न हो। वास्तवमा यो अनुसन्धान भन्ने कुरा छ नि, धेरै मान्छेहरूले बजारमा अनुसन्धान भन्छन्, अनुसन्धान भन्छन् नि, यो किन चाहिँ मान्छेले अनुसन्धानको बेकारमा चाहिँ नि मलाई लागेको है, किन यो बेकारमा भन्दा पनि किन यो अनुसन्धानलाई बढी भनिराखेका होलान्, साँच्चीकै अनुसन्धानको कुरा गरेर भनेका होलान् कि कसो होला, तपाईँलाई के छ कुरा यसमा?
यो अनुसन्धान चाहिँ हाम्रो सन्दर्भमा यो दैनिक जीवनमा पनि रहेछ, हुनैपर्ने आफ्नो दैनिक जीवनशैलीमा नै रहेछ, साधारण कुरा रहेछ, त्यो जीवनशैलीमा निरन्तर चलिआएको र चलिरहनु पर्ने कुरा रहेछ। तर अनुसन्धानलाई चाहिँ हामीले औपचारिक शिक्षाको पनि माथिल्लो तहमा पुगेर गरिने एउटा चाहिँ नि विशेष किसिमको काम हो भन्ने अर्थमा बुझ्यौँ। अनि त्यो अनुसन्धानसँग जोडिएर आएका नयाँ नयाँ ठुला ठुला जार्गनहरूको भारीले हामीलाई थिचेको रहेछ। नत्र पोहोर साल यो खेतीमा हाम्रो लेकतिर क्या के गर्छन् भनेदेखि नागीमा यो वर्ष आलु रोप्छन्, अनि त्यो वर्ष आलु रोपिसकेपछि पटाङ्गिनीहरू त फराकिलो पटाङ्गिनी हुन्छ लेकमा, अनि यो वर्ष आलु रोपेको ठाउँमा अर्को 4-5 वर्ष चाहिँ त्यहाँ बाँझो राखिदिन्छन् क्या, होइन, बाँझो राखिदिन्छन्, किनभने एरिया फराकिलो छँदैछ।
ए इन्टेन्सनल्ली बाँझो राख्नु
हामीले सोच्दा त खन जोत गरेको मल गरेको यो वर्ष रोपेपछि त्यही ठाउँमा रोप्नुपर्ने नि, तर त्यहाँ लेकमा के गर्छन् भने त्यो वर्ष बाँझो राख्छन्, 2 वर्ष 3 वर्ष बाँझो राख्छन्, नयाँ नयाँ बाँझो ठाउँहरू खनेर आलु रोप्छन्। त्यो के को नतिजा हो त भन्दाखेरि अनुसन्धानकै परिणाम त हो नि। हरेक वर्ष त्यहीँ फलाउँदाखेरि राम्रो फलेन होला, नयाँ नयाँ फले रोपेपछि फेरि अर्को वर्ष अर्को चक्रमा 3-4 वर्षपछि त्यो पहिलाको ठाउँ बाँझो हुन्छ, अनि त्यसमा खनेर रोप्दाखेरि त्यो राम्रो हुन्छ भन्ने कुरा केबाट पत्ता लाग्यो त?
भनेको त्यो तिनीहरूको अनुभवहरूले बनाएको हो।
अनुभवहरूले पत्ता लाग्यो नि। त्यो अनुभवको संश्लेषण गर्दा उनीहरूलाई त्यो लाग्यो अनि गरे।
अनुभव त्यही होइन, अनुसन्धान त्यही होइन।
त्यही हो दाइले कुरा गर्नु।
हाम्रा घर, हाम्रा पहाडका घरहरूमा त्यो 90 सालको भुइँचालो भनिन्छ, त्यो 90 सालको भुइँचालोपछि बनेका घरहरू भनेर यो सेफ्टीको त्यो सराको बाहिरपट्टि ठेडी ठोकेको हुन्थ्यो क्या, दुईपट्टि नै यसरी सराको ठेडी ठोकेको हुन्थ्यो। त्यो कुनै आएर अनुसन्धाता PhD holder विद्यावारिधि गरेको महाशय आएर त्यो गरिदिएको होइन। हाम्रा हजुरबाहरूले माटो र ढुङ्गाको गाह्रो लाउँदा लाउँदै त्यो सरामा ठेडी ठोकियो भने भुइँचालो सुइँचालो आयो भने पनि छरिएर जाँदैन, भत्किएर जाँदैन भनेर त्यसलाई बलियो बनाएको। त्यो अनुभवहरूको संश्लेषण गर्दा त्यस्ता किसिमका उपायहरू खोज्दा रहेछन् नि, होइन? यस्ता धेरै छन् हेर्ने हो भने। त्यसैले अनुसन्धान भनेको अहिलेको विद्यमान परिस्थितिभन्दा अगाडिको परिस्थितिमा जानको लागि के गर्दा उपयुक्त हुन्छ भनेर उपायहरू खोज्ने सिलसिलामा तिनै प्रक्रियाहरूलाई नै अनुसन्धान भनिने रहेछ भन्ने लाग्छ।
मैले यहाँ दाइलाई अनुसन्धानको त्यता हामी त्यतातिर जाँदैनौँ। मैले यहाँ जोड्न खोजेको कुरा के भने हाम्रा सन्दर्भमा, समाजमा, राजनीतिमा, शिक्षामा अथवा हरेक क्षेत्रमा यो अनुसन्धान भन्ने जोडिएको छ। यो वास्तवमा अनुसन्धान भन्ने कुराले कतिपयलाई दुखी पनि बनाएको होला, अथवा कतिपयलाई खुसी पनि बनाएको होला, कतिपयलाई जागरुक पनि बनाएको होला, होइन? मैले भन्न खोजेको कुरा के भने तपाईँ हामीले गर्न खोजेको कुनै चासोको विषयले पनि यो खुसीसँग जोडिन्छ अथवा अनुसन्धानसँग जोडिन्छ अथवा इन्क्वायरीसँग जोडिनु भएको कारणले यसले हुन खोज्ला भन्ने कुरा हो। त्यसो भएको कारणले जस्तो अहिले हामी राजनीतिकै कुरा गरौँ न, अब अहिले समकालीन सन्दर्भमा के छ भने राजनीतिक दलहरू आफ्ना आफ्ना चाहिँ नि रोजी आफ्ना आफ्ना दलहरूलाई चाहिँ नि उकास्नका लागि आज यसले जित्छ, अबको चुनाव यसको हातमा जान्छ अथवा यसको प्रतिपक्षमा हुन्छ, यस्तो हुन्छ भनेर हामी अनुमान गर्दैछौँ। भन्न खोजेको अनुसन्धानमा अनुमानले पनि काम गर्दो रहेछ भन्ने हो।
अनुमानले काम गर्छ, तर अनुमान नै अनुसन्धान होइन। अनुमानले अनुसन्धानको ढोका खोल्छ।
भनेपछि त्यसले एक खालको
अनुमानलाई नै हामीले चाहिँ नि एकदम निष्कर्ष मानेर यही चाहिँ पत्यार योग्य हो भनेर त भन्न सकिन्न। हामीलाई अनुमानको भावना आउँछ, कल्पना आउँछ, त्यही कल्पनालाई हामी चाहिँ नि तथ्यहरूसँग दाँच्न थाल्यौँ भने हाम्रो अनुमान कतिको सही छ, अनुमान मेल खान्छ कि खाँदैन, अनुमान वस्तुनिष्ठ छ कि छैन, यो अनुमान निष्कर्षमा पुग्दा कस्तो होला भनेर हामी विभिन्न प्रक्रियाहरू अपनाएर त्यो अनुमानलाई प्रमाणित गर्नका निम्ति तथ्यहरूसँग दाँच्न थाल्यौँ भने बल्ल त्यति बेला त्यो अनुसन्धान हुने हो, अनुसन्धान सुरु हुने हो।
अनुसन्धान सुरु हुने। वास्तवमा अनुसन्धानले यी कुरा ल्याउँदो रहेछ है।
ल्याउँछ, ल्याउँछ, ल्याउँछ।
अब यो अनुसन्धानको पाटबाट छुटेर हामी कहाँ जाँदैछौँ भने तपाईँ वास्तवमा अब लगभग एक खालको उमेर पार गरेर एक खालको अनुभव गरेर यहाँ आउनुभएको छ। मलाई लाग्छ तपाईँ सोलुखुम्बुको नेचादेखि राजधानी अथवा यो काठमाडौँ अथवा तपाईँ जहाँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा आउँदाखेरि वास्तवमा तपाईँले धेरै कुरा सँगाल्नु भएको छ, अनुभवहरू ठोकिँदै, आफूलाई निखार्दै, आफूलाई अपडेट गर्दै, होइन, शिक्षाका सन्दर्भमा होस्, समाज परिवेशका सन्दर्भमा होस्, सङ्गतका सन्दर्भमा होस्, यो देश दुनियाँलाई तपाईँले मजासँग अनुभवका आधारमा यो यसो रहेछ भनेर भन्न सक्ने अवस्थामा आफूलाई पुर्याउनु भएको छ। वास्तवमा तपाईँ सोलुखुम्बुबाट काठमाडौँ आउँदै गर्दाखेरि के कुराले तपाईँलाई यहाँ खुसी जोड्न खोजिया भने कि के कुराले तपाईँलाई यो दुनियाँ यसो रहेछ, यो देश यसो रहेछ, वास्तविक सत्य यो रहेछ भन्ने कुरा तपाईँ आज झलझली देखेर भनिरहनु भएको छ अथवा कसैले तपाईँले सिकाइरहनु भएको छ? अझै भन्नुपर्दा नजिकै भन्नुपर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा प्रतिष्ठित संस्थामा तपाईँ आफ्नो ज्ञान गुण बाँडिरहनु भएको छ। यसले तपाईँलाई खुसी दिएको छ अथवा सन्तुष्टि प्राप्त गर्ने आधार बनेको छ, के लाग्छ तपाईँलाई?
म के भन्छु भने सत्य यो रहेछ भन्ने निष्कर्षमा म पुगेको छैन, म प्रोसेसमै छु। तर मेरो धारणामा बदलाव चाहिँ आइराखेको हुन्छ है। म जे कुरालाई सत्य भन्ने एउटा परिवेशमा थिएँ त्यो वृत्तबाट अलि मासतिर आउँदा अघि तिमीले भने जस्तै मैले आफ्नो हाई स्कुलको एजुकेसन सकेँ, उच्च शिक्षा लिन यहाँ आएँ। यहाँ आएपछि मेरो आफ्नो जुन एरिया, म जुन एरियामा हुर्केको थिएँ त्योभन्दा फराकिलो परिवेश भेट भयो, होइन?
विभिन्न जाति, भाषा, संस्कृति, भूगोलका मान्छेहरूसँग भेट भयो। मैले अन्तिम सत्य त्यही हो भनेर त्यहाँ बनाएको धारणाका आधारमा त त्यसमाथि क्वेसन उत्पन्न भयो। एहे, मैले भनेको सत्यभन्दा त फराकिलो अर्कै पो संसार रहेछ भनेर अरू मानिसहरूसँग, देशभरिका मानिसहरूसँग, पूर्वदेखि पश्चिमसम्मका, उत्तरदेखि तराईसम्मका मान्छेहरूसँग भेट हुँदाखेरि मेरो धारणामा बदलाव आयो। अब त्यसपछि म अध्ययनको सिलसिलामा पनि अध्ययनका तहहरू पार गर्दै गएँ, मेरा सङ्गतको सर्कल पनि बदलिँदै गयो। ती सबै आधारमा चाहिँ त्यो धारणा चाहिँ बदलिँदै जाने कुरा रहेछ। त्यस कारणले म एउटा लेभलमा एउटा सत्य चाहिँ के बुझ्ने ठाउँमा आइपुगेको छु भने यो जुन वास्तविक भनेर हामी एउटा चाहिँ प्याक गर्छौँ, यही हो वास्तविक भनेर फिक्स माइन्डसेट जुन छ, त्यो फिक्स माइन्डसेटले चाहिँ हामीलाई चाहिँ एउटा समाधान दिँदो रहेनछ।
मतलब फिक्स त्यही हो भनेर
हामी ओपन भएरै सोच्नुपर्ने हुँदो रहेछ र सत्यका विभिन्न आयाम रहेछन्, विभिन्न तरिकाले तिनीहरूको परिभाषित हुँदो रहेछ भन्ने कुरा चाहिँ बोध भएको छ। अब जहाँसम्म अब ताचलमा अध्यापन गर्दै गरेको अवस्थामा अनुभूतिको कुरा छ, अनुभूति म खुसी हुनुपर्ने कारण खोज्छु भनेर त अघि नै मैले भनिहालेँ।
सुरुमा भनिसक्नु भएको
ताचल भनेको नेपालको सबैभन्दा ठुलो शिक्षाशास्त्र संकायको क्याम्पस हो। त्यहाँ बिएड एमएडका क्लासहरू हुन्छ, देशभरिका विद्यार्थीहरू त्यहाँ आउँछन्। ती विद्यार्थीहरूसँग शिक्षाशास्त्रसँग सम्बन्धित भएर ज्ञान आदान प्रदान, अनुभवको आदान प्रदान गर्ने प्लेटफर्म पाइएको छ। पूर्वदेखि पश्चिम, हिमालदेखि तराईसम्मका विद्यार्थीहरूसँग कुराकानी गर्न पाइएको छ, उनीहरूका अनुभवहरू लिन पाइएको छ, अहिलेको पुस्तालाई हेर्न पाइएको छ, पुस्ताले कसरी सोच्दछ भन्ने हेर्न पाइएको छ, उनीहरूसँग अन्तर्क्रिया गरेर आफूलाई परिष्कार गर्दै लैजान पाइएको छ। त्यस अर्थमा म एकदमै खुसी छु। अझ त्यहाँको त हाम्रो लिगेसी, हामी विद्यार्थी हुँदा बिएड एमएड पढेको क्याम्पस पनि हो, अनि त्यसको तुलना पनि गर्न पाइएको छ। लामो समय भयो, म 58 सालमा क्याम्पसमा प्रवेश गरेको। 58 साल त्यति बेला हामी अथाह विद्यार्थी सङ्ख्या थियो, सीमित भौतिक स्रोत सामग्रीहरू थिए। हाम्रा कक्षामा कालो पार्टी चल्थ्यो, सेता चकले चाहिँ सरहरूले गुरुहरूले लेख्नुहुन्थ्यो, होइन? यो भौतिक, यो सूचना प्रविधि भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो। तर पनि विद्यार्थी सङ्ख्या अत्याधिक थियो। तेस्रो बेन्चभन्दा पछाडि चाहिँ विद्यार्थी बस्यो भने शिक्षकले बोलेको मुख चलाएको मात्रै सुनिन्थ्यो, हाउभाउ मात्रै देखिन्थ्यो, आवाज सुनिँदैन थियो। यस्तो चाहिँ अवस्था। तर त्यसको पनि सौन्दर्य छुट्टै थियो। फेरि विद्यार्थीहरू थिए, हामी मैदानमा पनि चाहिँ विभिन्न किसिमका पहल कदमीहरू सिक्थ्यौँ, होइन? विद्यार्थीहरू आफै समूह बनाउँथ्यौँ, आफै छलफल गर्थ्यौँ, सङ्गठन गर्थ्यौँ, प्रतिस्पर्धा गर्थ्यौँ। त्यसबाट नेतृत्व विकासका तौर तरिकाहरू सिक्थ्यौँ। त्यसको सौन्दर्य पनि बेग्लै थियो। अहिले अब त्यही सौन्दर्य कायम पनि रहँदैन। अब हाम्रो उमेरगत परिपक्वता पनि भयो, जिम्मेवारीले पनि फरक भूमिकामा ल्याइ पुर्यायो।
रहँदैन
हामी फरक भूमिकामा शिक्षक छौँ, विद्यार्थीसँग छौँ, विद्यार्थीलाई सिकाउँछौँ, उनीहरूका अनुभवबाट सिक्छौँ, विद्यार्थीलाई सिकाउनका लागि हामी यी विभिन्न सामग्रीहरूबाट तयारी गर्छौँ। त्यसमा पनि म खुसी नै छु।
भनेको दाइले भन्न खोजेको खुसी हुनुहुन्छ भनेको दाइ खुसी हुनुहुन्छ। तर एउटा हाम्रो लागि अथवा तपाईँको लागि विशेष अवसर के हो भने अहिलेको तत्कालीन समकालीन पुस्तासँग पनि उनीहरूको इन्ट्रेस्टसँग पनि तपाईँ हिमचिम हुने अवसर पाउनुभएको छ। किनभने कतिपय एउटा यस्तो सेक्टर छ जो सेक्टरमा चाहिँ अहिलेको समकालीन पुस्तासँग कुनै छेउटुप्पै भेट्न अवसर पाउँदैन भन्ने कारणले उनीहरूको अहिलेको जस्तो अहिले हामीले भनिराखेका छौँ यो अहिलेको समकालीन पुस्ता, अब तपाईँलाई टेक्निकल्ली भन्दाखेरि पनि जेनजी पुस्ता होइन अथवा अल्फा पुस्ता जे भने पनि यो जेनजी पुस्तासँग चाहिँ नि तपाईँ प्रत्येक दिन उनीहरूका लिमिटेसनहरू के छन् त्यो बिचमा पनि तपाईँ चाहिँ नि हिमचिम हुन अवसर पाउनुभएको छ। यसका कारणले पनि तपाईँलाई अहिलेको सन्दर्भिक रूपमा अपडेट हुने अवसर दिएको छ। शिक्षाका सन्दर्भमा तपाईँले कसरी गर्नुभएको छ भन्ने कुरा चाहिँ म पछि पनि जाउँला। अब अहिले जान खोजेको कुरा के भने हामी खुसी प्राप्त गर्ने आधारहरू कसरी हुन सक्छन् त भन्ने नै हो होइन। तपाईँले अघि सुरुदेखि खुसीका आयामहरू म कुनै कारण खोजिरहेको छु भन्नु छ, तपाईँले खुसी हुने कारण खोजिरहनु भएको छ, यसमा त एकदम एकदम महत्त्वपूर्ण कुरा भन्नुभएको छ। वास्तवमा तपाईँ जस्तै समकालीन साथीहरूले अथवा समकालीन अहिलेको समाजले, अहिलेको समाज त वास्तवमा एउटा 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 स्पिडमा छैन नि त। मान्छेहरू एकदम हतारमा दौडेका छन् मान्छेहरू, कोही पैसाको पछाडि दौडेका छन्, कोही प्रतिष्ठाका पछाडि दौडेका छन्, कोही पावरका पछाडि दौडेका छन्। यस्ता पछाडि यस्ता पछाडि हेर्नेहरूका लागि दुई तिनवटा सल्लाह दिनु पऱ्यो भने, खुसी हुने कारणहरू खोज्न भनेर भन्नु पऱ्यो भने तपाईँ तिनवटा कारणहरू सल्लाह के दिनुहुन्छ होला?
अब यस्तो छ, म यस्तो ठान्दछु, म यस्तो गर्दछु, त्यस कारणले यही कुरा सही हो र यसो गर्नुपर्छ भनेर प्रेसक्राइब गर्ने मूर्खाइ त म गर्दिनँ।
तर दिनु पऱ्यो तपाईँको आफ्नो अनुभूतिका आधारमा
म आफूले चाहिँ यसो गर्दैछु भनेर म भन्न सक्छु।
तपाईँले के गरिरहनु भएको छ ल?
म अघि नै तिमीले भने जस्तै यो समय गतिवान छ, समय बगिराखेको छ, तर यो गतिवान समयको यो गति पदचापलाई अनुभूति गर्ने मलाई लाग्छ कि यो ऐतिहासिक अवसर शिक्षक समुदायलाई छ क्या। किनभने हामीले पढाउने विद्यार्थीको उमेर कहिले पनि बढ्दैन, त्यो तिमीलाई याद छ नि। तिमी अहिले बिएड चौथो वर्षमा 23 वर्षको विद्यार्थी पढाउँदैछौ भने आउँदो वर्ष पनि 23 वर्षको विद्यार्थी हुन्छ क्या, हो।
आउँछ।
तिनीहरूको उमेर कहिल्यै पनि बढ्दैन। मैले पढाउन थालेको 20 वर्ष भयो, तर म त्यो 20 वर्षभरि त्यही उमेर समूहको विद्यार्थी पढाइरहेको छु भनेको त्यो 20 वर्षपछि 20 वर्षपछि 20 वर्षकै विद्यार्थी आउँदैछ भने समयको गतिमा पुस्ता कसरी आउँदैछ, कसरी जाँदैछ भन्ने कुरा,
कसरी इन्ट्री कसरी एक्जिट,
कसरी इन्ट्री भइरहेछ, कसरी एक्जिट भइरहेछ भन्ने कुरा हामी देखिरहेका छौँ क्या।
त्यसमा तपाईँ हामी सहभागी छौँ।
हामी एडजस्ट हुन्छौँ। अब मान्छेले भन्छन् अहिलेको पुस्ता पढ्दै पढ्दैन, अहिलेको पुस्ता यस्तो छ उस्तो छ, तर त्यो सामान्यतया शिक्षकले भनेको पाउँदिनँ के म, किनभने शिक्षक चाहिँ बिस्तारै त्यो पुस्तासँग एडजस्ट हुँदै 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 आएको छ। 20 वर्ष पहिला म पनि त्यही चक र डस्टरबाट सुरु गरेको हो नि त। अब अहिले म कहाँ पुगेँ भने कनेक्टिभिटी यो भर्चुअल प्लेटफर्महरूमा आफूलाई अभ्यस्त गर्दै लैजानुपर्ने परिस्थितिमा आएँ नि म। सेवा प्रवेश गर्ने बेलामा यो भर्चुअल प्लेटफर्महरू प्रयोग गर्नुपर्छ भन्ने कल्पनामै थिइनँ। मलाई त्यो तयार पारेर पठाएको हो र समय सँगसँगै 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 अब मलाई के के गर्छ, अब मलाई कहाँ पुर्याउँछ, अब म 10 15 वर्ष 20 वर्ष शिक्षण पेसामा हुँदा म शिक्षक भएर टिक्न चाहन्छु भने मैले आफूलाई के के बनाउनु पर्ने हो, मैले अहिले नै कल्पना गर्दिनँ क्या।
तर समयले
त्यो स्टेप बाई स्टेप जे आउँछ त्यसको सामना गर्दै जान्छु। म सामना गर्न सकेँ, अहिलेसम्म टिकिरहेको छु, म खुसी छु। खुसीका कारणहरू यही हो।
भनेपछि खुसीको कारण एउटै हो,
म मेरा कक्षामा विद्यार्थीलाई भन्छु, आज तिमीहरू चाहिँ 23 वर्ष 24 वर्षका विद्यार्थी यहाँ पढ्दैछौ, किन पढ्न आएका भन्दा शिक्षक बन्न आएका। तिमीहरू अब दुई वर्षभित्र चाहिँ शिक्षक सेवा आयोग पास गरेर सेवामा प्रवेश गर्यौ भने 60-25 वर्षको उमेरमा तिमीहरू चाहिँ सेवामा प्रवेश गर्छौ, अनि 60 वर्षको उमेरमा अनिवार्य अवकाश हुन्छ। तिमीहरूको न्यूनतम 35 वर्ष तिमीहरू सेवामा हुन्छौ। 35 वर्ष सेवामा हुन आजको विज्ञान र प्रविधिले जमाना यति छिटो बदलिरहेको छ। अब तिमीहरू कल्पना गर, आजभन्दा 35 वर्षको तिमीहरूको कक्षाको विद्यार्थी कस्तो हुन्छ होला। त्यो 35 वर्ष पछाडिको विद्यार्थी चाहिँ लाई पनि म सामना गर्छु भन्ने हिम्मत बोकेर त्यहाँ प्रवेश गर्ने हो। अनि त्यसको अर्थ के, 35 वर्षपछिको विद्यार्थी तिमीहरूले यसरी पढाऊ भनेर आज हामी कुनै बुटी खुवाएर बुटी दिएर पठाउन सक्छौँ? सक्दैनौँ। हामी यति मात्रै भन्न सक्छौँ कि समय परिवर्तित छ, तिमी एडजस्ट हुने तत्पर हुनुपर्छ, तत्परता चाहियो।
तत्परता चाहियो।
जतिसुकै बेला सङ्घर्ष गर्ने, जस्तोसुकै परिस्थितिको सामना गर्न सक्ने, जस्तासुकै परिस्थितिहरू आए पनि तिनीहरूसँग चुनौतीको सामना गर्दै अगाडि जान सक्ने त्यो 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 तत्परता चाहिँ तिमीहरूमा हुनु पर्यो। त्यसरी मोटिभेट गर्छौँ हामी, होइन?
दाइले अब त्यसरी क्लासरुमको कक्षा कोठाको आयामको विषयमा पनि भन्नुभयो। वास्तवमा तपाईँलाई होइन, जुन जुन सेक्टरमा जुन क्षेत्रमा मान्छे छ त्यहाँ आफूलाई समय अनुकूल एडजस्ट गर्ने कुराले पनि खुसी बनाउँदो रहेछ। दाइले भनेका कारणबाट पनि मैले अलिकति खुसी हुने कारणहरू खोज्नुपर्छ, दुःख हुने कारणभन्दा भन्ने कुरा नै मलाई प्रमुख लाग्यो। यो एकदम सन्देशमूलक छ भन्ने पनि छ र मलाई त्यसले चित्त बुझायो।
तपाईँले भनेको कुराले पनि मैले खुसी प्राप्त गरेँ भने मेरो पनि त्यो एउटा खुसी प्राप्त गर्ने स्रोत
मैले अभिव्यक्त हुने मौका पाएँ, म यसमा खुसी छु।
हो। तपाईँले अभिव्यक्ति गर्न पाउनुभयो होइन, त्यो पनि एउटा खुसीको तरिका हो। सो खुसी साना साना कुरामा छ होइन।
हो हो हो, बिल्कुल,
त्यो भएको कारणले आज हामी यसरी गफ गर्दैछौँ, यो गफ त हामीलाई धेरै पछि मिलेको हो नि त।
हो हो,
त्यो भएर तपाईँ पनि खुसी हुनुभयो, म पनि खुसी भएँ होइन। त्यो भएको कारणले यसलाई पनि हामीले खुसीको स्रोत मान्यौँ।
बिल्कुल बिल्कुल।
अब हामी वास्तवमा यो च्याप्टरबाट हामी अर्को च्याप्टरमा जान्छौँ। दाइ वास्तवमा सिर्जनाको धेरै पारखी मान्छे हो, मेरो बुझाइ त्यो छ। दाइ कहिलेकाहीँ हिँड्दै गर्दा पनि गुनगुनाएको, हिँड्दै गर्दा पनि कविता लेखेको, हिँड्दै गर्दा पनि कुनै कुराहरूमा बोलेको मलाई याद छ। वास्तवमा त्यो सिर्जना पनि आफैमा एउटा खुसीको अर्को कारण हो। त्यसो हो भने दाइले धेरै पटक धेरै फोरमहरूमा गीत गाएको पनि मलाई याद छ, कविता लेखेको पनि मलाई याद छ, अथवा तपाईँले कुनै त्यस्ता कथाहरू भनेको, कुनै अनुभवका पोकाहरू खोलेको पनि मलाई याद छ होइन। तपाईँले मलाई त्यो खोल्नुको अर्थ के छ भने तपाईँ हलुका हुनुहुन्छ अथवा खुसी प्राप्त आनन्द लिनुहुन्छ र मैले सुन्यो भने मलाई पनि आनन्द आउँछ। त्यसो हो भने तपाईँले कतै गुनगुनाउनु गरेको एउटा छोटो गीत पनि गाइदिनु भयो भने तपाईँ पनि खुसी हुने, म पनि खुसी हुने र अरू कसै सुन्ने मान्छे पनि खुसी हुने भयो भने के हुन्छ?
होइन, गीत गुनगुनाउन त मैले आफूले सिर्जना गरेका गीतभन्दा पनि मेरो चाहिँ कस्तो भने, मेरो आफ्नो चाहिँ कुरा के रहेछ भने, हाम्रो यो उसमा भन्छ क्या, प्रतिभाका चाहिँ विशेषता, मान्छेसँग कसैसँग कारयित्री प्रतिभा, आफैले सिर्जना गर्ने प्रतिभा हुन्छ, कसैसँग भावयित्री प्रतिभा हुन्छ, अर्काले गरेका सिर्जनाहरूबाट आनन्द लिने, तिनीहरूका चाहिँ गुण दोष मूल्य निरूपण गर्ने, होइन, अझ यसो भएको भए हुन्थ्यो भन्ने सुझाव र सिफारिसहरू गर्ने, त्यस्तो किसिमको आनन्द लिने क्या।
तपाईँ होइन, ठिक हो,
कसैले सिर्जना गर्छ, कसैले उपभोग गर्छ।
हो,
म चाहिँ एउटा उपभोक्ता हुँ साहित्यको है।
ठिक छ। त्यसो भए कारणले मैले धेरै तपाईँलाई अब आफै सिर्जना गरेका भनेको छैन, जसो तपाईँले दैनिक जीवनमा
म साहित्यको सिर्जना गर्ने भन्दा पनि सिर्जित साहित्यको उपभोग राम्ररी मिलाएर उपभोग गर्न जान्ने मान्छे हुँ जस्तो मलाई।
हो, त्यसो भए कारणले मलाई चाहिँ तपाईँले यो जनजीवन, तपाईँको जनबोलीमा अथवा तपाईँको बोलीमा गुनगुनाउने एउटा गीत गाइदिनु पर्यो।
ओके, ल म गीतभन्दा पनि एउटा कविता छ।
ल, कवितै ठिक छ त।
त्यो कविता चाहिँ म कसरी सम्झिन्छु भने, मेरा गुरु हुनुहुन्छ क्या हेमराज निरौला, उहाँले हामीलाई 6-7 कक्षामा नेपाली संस्कृत सरल संस्कृत पाठ भन्ने पढ्नु पर्थ्यो त्यति बेलामा। तपाईँहरूको पालामा थियो कि थिएन, त्यति बेला पढाउनुहुन्थ्यो।
हजुर,
अनि उहाँले चाहिँ विभिन्न सन्दर्भका कविता कथाहरू भन्नुहुन्थ्यो। अनि पाठभन्दा बाहिरको कुरा आज म तिमीहरूलाई कथा भन्छु है भनेर गुरुले भन्नुहुँदाखेरि चाहिँ हामी एकदम ध्यानपूर्वक सुन्थ्यौँ क्या, अरू पाठभन्दा पनि। अनि उहाँले भन्नुभएको एउटा कविता, त्यो कविता राम्रो छ, नेपालीमा लेखिएको नेपालीको कविता छ। गुरुले भन्नुभएकोले मैले 6-7 कक्षादेखि त्यो कविता सम्झिँदै आएको छु। तर त्यो कविता गुरुले कसको कविता सुनाउनु भयो भन्ने कुरा पनि थाहा छैन, लेखक को हो भन्ने पनि थाहा छैन।
थाहा छैन तर मजा आउँछ।
अहिलेसम्म पनि मैले त्यो यो कविता यसैको हो भन्ने थाहा पाएको छैन। गुरुबाट सुने, म भन्दै आएको छु, गुनगुनाउँदै आएको छु र धेरै ठाउँमा भनिआएको छु।
ल भन्नु त दाइ।
त्यही कविता म भन्छु। फुल्छन् फुलहरू सधैँ शरदको शोभा नपाए पनि, बाला यौवन ढल्की जान्छ जसरी साँचेर छोपे पनि। धरती बीज उमार्छ धान्य धनका बिउ नरोपे पनि, बाटो आज निदाउँदैन सङ्गिनी यात्री निदाए पनि। बाटो आज निदाउँदैन सङ्गिनी यात्री निदाए पनि। यति हो।
आहा, कति रमाइलो। तैँले वास्तवमा मैले अघि भनेको यो कविता गीत जे भए पनि एउटा सिर्जना हो। यो सिर्जनाले पनि वास्तवमा कसैलाई खुसी प्राप्त गरेको छ, खुसी प्रदान गर्ने चाहिँ आधार बनेको छ। अब तपाईँलाई अघि भन्नुभयो सङ्गीत पनि एउटा खुसीको कारण हो, सिर्जना पनि, अर्थात् सिर्जना पनि एउटा खुसीको कारण हो। आज हामी खुसीसँग सीमित छौँ है दाइ, अरू कुरा पनि जताबाट पनि हामी चाहिँ खुसीसँग सीमित ल्याएर जोडिनेछौँ। हुन त दुई अक्षरको शब्द हो, दुई शब्दको अथवा दुई अक्षरको भए तापनि यसको धेरै अर्थ रहेछ होइन। तपाईँ वास्तवमा सिर्जनालाई बढी हतियार बनाउने अथवा त्यसलाई उपभोग गर्न खोज्ने एउटा सर्जक हो भन्ने मलाई लाग्यो। तपाईँले लेखेको, तपाईँले अथवा तपाईँले सिर्जना गरेको कुनै त्यस्तो कुनै त्यस्तो चिज अथवा कुनै सामग्री जसका कारण तपाईँले कक्षा कोठामा आफूले सेयर गर्न पाउँदा, सेयर गर्दाखेरि त्यस्तो सेयर गरेको कतै अनुभव
होइन, म तत्क्षण केही कुरा त सिर्जना गर्ने, त्यही विषयवस्तुसँग सम्बन्धित कुरा, जस्तै चाहिँ नि अब म लेखाइ, म पढाइ शिक्षण गरिरहेको छु, बोलीको अभिव्यक्तिको कला सिकाइरहेको छु भने त्यति बेलै कुनै लोकलयको एउटा कविता बनाएर, होइन, जसले सुन्न जान्दछ उसले भन्न जान्दछ, होइन, यस्ता किसिमका चाहिँ नि सामग्रीहरू त्यति बेलै तत्क्षण बनाएर कक्षालाई रमाइलो बनाउने सिलसिलामा हामी गर्छौँ। कक्षामा कतिपय कुरा चाहिँ विद्यार्थीको पनि सहभागितामा उनीहरूको पनि अपनत्व होस् भनेर ल शब्द खेलाउँ, आज एउटा छन्दको कविता बनाउँ भनेर यान्त्रिक ढङ्गले कविता निर्माण गर्ने, सूत्रका आधारमा कविता बनाउने, अनि सबैलाई यो हाम्रो कक्षाको सिर्जना हो है भनेर प्रतिलिपि अधिकार सबै कक्षालाई सुम्पिने, त्यस्ता कक्षा कार्यकलाप त हामी गर्छौँ नै, गरिराखेकै हुन्छौँ।
गरिरहनु भएको छ। अब हामी दाइ वास्तवमा अब हामी अर्को क्लस्टरमा जान्छौँ।
त्यसलाई
त्यो क्लस्टर भनेको अर्थ भनेको पैसा। कतिपयले खुसीको प्रमुख साधन भनेको पैसा हो भन्छन्। यो विचारमा तपाईँको यो भनाइमा के छ तपाईँको विचार?
अब त्यसलाई सम्पूर्ण रूपमा खारेज गर्न चाहिँ म सक्दिनँ, तर त्यसको पनि परिभाषा हुनुपर्छ भन्छु म, परिभाषा हुन्छ भन्छु म।
त्यसले खुसी दिनलाई
खुसीलाई कसरी परिभाषित गर्ने भन्ने कुरा हो। पैसा आवश्यक छैन जिन्दगीमा भन्यो भने त्यो ढोङ्गी कुरा हुन्छ, तर पैसा कतिले पुग्छ भन्यो भने चाहिँ त्यसको परिभाषा छैन होला। त्यस कारणले हामीसँग जसरी जे उपलब्ध छ त्यसलाई पुर्याउने, त्यसलाई के भन्छ नि आमाहरूले भन्नुहुन्थ्यो पजुल्याउने काम गरियो भने हुन्छ। कतिले पुग्ने?
ठ्याक्कै पैसाले खुसी दिन्छ कि दिँदैन?
पैसाले खुसी चाहिँ पैसामा छैन है।
छैन त
आवश्यकताको परिपूर्ति गर्ने, तत्कालका आवश्यकताको परिपूर्ति गर्ने सामर्थ्य पैसामा छ, तर खुसीको स्रोत पैसामा छैन।
छ, खुसीको कारण पैसा होइन, क्लियर होइन।
होइन, मेरो मेरो बुझाइ।
दाइले प्रश्न भनेपछि मैले पनि त्यसमा अर्को प्रश्न सोधेँ। अनि कतिपयले सुन्दरता, मसँग यस्तो चिज छ, मसँग यस्तो सुन्दरता छ, मसँग यस्तो कुरा छ र खुसीको कारणै यही हो। जस्तो कस्तुरीको बिना जस्तो हामी भन्दछौँ नि, त्यो बिनाले पनि उसलाई चाहिँ वास्तवमा खुसीको एउटा त्यो उसँग भएको शक्ति त हो नि त, तर पनि त्यो बिनाले कतै न कतै उसलाई जोखिममा पारेको तपाईँ हामीले सुनेका छौँ। भनेको यहाँ सुन्दरताले बढी खुसी प्राप्त गर्न सहयोग गर्छ कि यो के होला त, यो बताइदिनुहोस् न छोटोमा।
त्यो सुन्दरताको परिभाषा पनि सापेक्ष छ। के सुन्दर? उसको त्वचा सुन्दर,
भनेको त्वचा भन्दा पनि यहाँ भौतिक रूपमा जस्तो म सुन्दर छु, मेरो जवानी, म मेरो यौवन, मेरो सबै कुरा सुन्दर छ, म यसका कारणले सुन्दर छु, म जस्तो कोही छैन भन्ने खालको कुरा आउँछ भने त्यो पनि एउटा कारण हो त खुसी कसैको।
त्यो उसले आफ्नो खुसीको कारण त्यो बन्न सक्छ उसका लागि, किनभने म राम्रो छु, म योग्य छु भन्ने एउटा तहसम्म है, त्यो लिमिट पार गर्यो भने चाहिँ फेरि त्यसमा चाहिँ त्यो घमण्ड उत्पन्न होला। म राम्रो छु भन्नुको अर्थ अर्को नराम्रो छ भन्ने भावनातिर गयो भने त्यसले अलि हानि गर्ला, होइन? तर म चाहिँ योग्य छु, म जान्ने छु, म सक्छु भन्ने भावना उत्पन्न भयो, त्यस किसिमको आन्तरिक खुसी उत्पन्न भयो भने त उसको व्यक्तित्व विकासको निम्ति राम्रै हुन्छ। त्यसले
भनेपछि घमण्ड जोडिएन भने ऊ खुसी हुने प्रकट हुन भएन।
घमण्ड प्रकट हुनु भएन, त्यो कुरा प्रकट हुनु भएन, महसुस हुन पर्यो। त्यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन, किनभने म राम्रो छु, म योग्य छु, म यो कुरा गर्न सक्छु भनेर आफूलाई अझ म यो सक्षमतामा म आफूलाई टिकाइरहन चाहन्छु, अझ परिष्कृत गर्छु भन्ने आन्तरिक ऊर्जाको निम्ति त्यसलाई प्रयोग गरियो भने त्यो कुरा हुन्छ।
ठिक छ।
म राम्रो छु, म विशेष छु, म मात्रै राम्रो छु, म मात्रै विशेष छु, त्यो केही पनि होइन भन्न थालियो भने फेरि त्यो चाहिँ नि अहङ्कारमा जान्छ।
मैले यहाँनिर जोड्न खोजेको थिएँ, तैँले प्रसङ्ग ल्याउनु हो। नेपालको राजनीतिक सन्दर्भमा मैले यो दल ऊ दल भनिनँ अथवा केही नेताहरू होइन, वास्तवमा राजनीतिक दलहरू नेताहरूको एउटै उद्देश्य भनेको जनताको सेवा गर्नु।
होइन?
हो,
तर त्यति हुँदाहुँदै पनि उनीहरूले वास्तवमा जनताको कुरा अथवा जनताबाट पाउनुपर्ने खुसी पाएको देखिँदैन, हो, देखिँदैन नि। भनेपछि वास्तवमा राजनीतिक दलहरू समाज परिवर्तनमा हिँडिसकेपछि उनीहरूले आफूलाई खुसी तुल्याएका होलान् नेपालका सन्दर्भमा? आफूलाई खुसी छु म, राजनीति गरेको म गर्व छ, म खुसी छु भनेर भन्ने वातावरण बनेको होला?
यो कुरा चाहिँ पल पल सोच्नुपर्ने कुरा हो। तर यहाँ समस्या के भइदियो भने जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले म जनताबाट निश्चित अवधिको निम्ति निश्चित जिम्मेवारी प्राप्त गरेर छानिएको जनप्रतिनिधि हुँ भन्ने पक्षलाई बिर्सेर म आफसे आप मेरो योगदानले, मेरो वीरताले, मेरो साहसले, मेरो शौर्यले, होइन, म हिजो यति वर्ष जेल बसेका कारणले मेरो यो चाहिँ नि यति चाहिँ मेरो अधिकारै हो, त्यस कारणले मेरो स्वाभाविक मेरै चाहिँ योगदानका कारणले म यहाँ आइपुगेको छु, म विशेष हुँ भन्ने भावना भएको हुनाले म निश्चित अवधिका लागि निश्चित जिम्मेवारीका साथ निर्वाचित भएको हुँ, भोलि फर्केर तिनै जनतासँग म सार्वभौम जनतासँग फेरि अनुमोदित हुन जानुपर्छ भन्ने पक्षलाई बिर्सेर मेरो विरासत मेरो आफ्नै शौर्यका कारणले प्राप्त गरेको शक्ति हो भन्ने सोचिदिँदा जनता र नेताको चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने सम्बन्ध चाहिँ शङ्काको घेरामा परिराखेको हुनसक्छ। अहिले हामी कतिपय सन्दर्भमा यही परिदृश्य पनि देखिराखेका छौँ। त्यसैले मुख्य कुरा चाहिँ नेताहरूले खुसी, मेरो खुसी जनताको खुसी, जसको प्रतिनिधित्व गर्दै म आएको छु तिनीहरूकै खुसीसँग गाँसिएको छ भन्ने पक्ष नबिर्सिदिएको भए यस्तो परिस्थिति हुने थिएन। समस्या चाहिँ जनतासँग जोडिएर महसुस गर्नुपर्ने खुसी एक्लै महसुस गर्न खोज्दा परिस्थिति जोखिममा गएको देखिन्छ।
दाइले त्यहाँ पनि प्रश्न पार्नुभयो। म अर्को फेरि कुरा जाँदैछु। दाइ अहिले जहाँ यहाँ पुग्नुभयो, जहाँ पुग्नुभयो, त्यसका सन्दर्भमा हजुरको मातापिताको महत्त्वपूर्ण योगदान छ।
बिल्कुल।
तपाईँले खुसी साट्नु पर्यो अकस्मात भन्यो भने माता अथवा पिता कसलाई पहिले सार्दा तपाईँलाई खुसी प्राप्त अथवा आनन्द लिनु? हुन त खुसी यसमा माता पितालाई चाहिँ नि कति कति माया गर्नुहुन्छ, कति बढी भन्न खोजेको होइन मैले, तर तपाईँले खुसी पहिलो कुरो फर इक्जाम्पल उदाहरणको लागि तपाईँले कुनै खुसी, तपाईँले खुसी प्राप्त गर्नुभयो, एउटा माध्यम प्राप्त गर्नुभयो, ल सेयर गर्नु पऱ्यो भने तपाईँलाई पहिलो आमालाई सेयर गर्दा खुसी हुनुहुन्छ कि अथवा बुवालाई बाँड्दाखेरि तपाईँलाई खुसी प्राप्त
यस्तो हुन्छ क्या, आमा र बाबुको चाहिँ विशेषता नै फरक हुन्छ क्या। यो खुसी कुन किसिमको खुसी कसलाई पहिला सुनाउने भन्ने कुरो, बाबु र आमाको भूमिका माया प्रेम भन्ने कुरा त समानै भइहाल्ने भयो होइन।
हुन्छ? मैले रोकेँ दाइ, मैले तपाईँलाई रोकेन।
अब यति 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 म भन्छु।
त्यो नमानौँ, तपाईँले उदाहरणको लागि अबको 2 घन्टापछि प्रसङ्ग है दाइ, अबको 2 घन्टापछि तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि लिएर जस तपाईँको हातमा सर्टिफिकेट प्राप्त हुँदैछ हो, तपाईँको हातमा विद्यावारिधि प्राप्त गरेको सर्टिफिकेट छ, छेउमा भाउजू हुनुहुन्छ, उतापट्टि आमा नानी छन्। अब तपाईँले खुसी बाँड्नु पर्यो सोलुखुम्बुमा भएको आमा बुवालाई, बुवा आमालाई थाहा छैन भनेपछि तपाईँले पहिलो कसलाई चाहिँ नि खुसी बाँड्नुहुन्छ ल भन्नुहोस्, यसमा कुनै फेर नभएर।
त्यसमा निश्चित होइन, म के सामाजिक रूपमा प्राप्त गरेको प्रतिष्ठाको खुसी म सबभन्दा पहिला बालाई सुनाउँछु हो। भावनात्मक रूपमा प्राप्त भएको खुसी म आमालाई सुनाउँछु। जस्तै उदाहरणको लागि मैले विद्यावारिधिको उपाधि पाएँ भनेर बालाई सुनाउँछु, किनभने आमालाई त्यो कुरा थाहै छैन। आमा मैले मिठो खाना खाएँ नि आज, हो, मिठो खानेकुरा खान पाएँ अथवा यस्तो पाएँ, म खुसी भएँ, भावनात्मक कुरा भयो भने आमालाई सुनाउँछु। त्यो आमा र बाको त्यो खुसी सुन्ने भूमिकामै फरक हुन्छ।
मैले यहाँ
मेरो बालाई मेरो छोराले इज्जत कमायो कि मान प्रतिष्ठा कतिको कमाउँछ भन्ने चिन्ता छ, मेरो आमालाई मेरो छोरो भोकै हुन्छ कि भन्ने चिन्ता छ, हो कि होइन? बा र आमाको चिन्ता नै फरक छ नि। अनि त्यस प्रकृतिको सुनाइ पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
हो, मैले प्रसङ्ग पनि तपाईँलाई दिएको थिएँ। त्यो प्रसङ्गमा तपाईँलाई कसरी भन्नुहुन्छ भन्ने चाहिँ दाइले एक खालको भावनात्मक खुसी अथवा परिस्थितिको खुसी जो हो, दाइले त्यहाँ पनि त्यो कुरा खुसाले पनि मलाई चाहिँ चित्त बुझ्ने गरी उत्तर दिनुभयो। अब हामी खुसीको एउटा अर्को स्रोतमा भनेको खुसी प्राप्त गर्ने तरिकाबाट जाँदैछौँ। मलाई एक शब्दमा भनिदिनु, यो तपाईँलाई अन्तिम प्रश्न हो, खुसीको शत्रु के हो?
सँगसँगै छ खुसी, ईर्ष्या, रिस, यी चिजहरू सँगसँगै छन्। अब शत्रु नै भन्दा पनि अपोजिट कुरा, विपरीत कुरा भनेर भनौँ न।
खुसी प्राप्त गर्न नदिने दुश्मन,
खुसी दुश्मन भनेको सोच हो,
खुसीको दुश्मन, खुसीको सोच भनेको दुश्मन हो
खुसीको दुश्मन भनेको सोच हो, सोच हो।
भनेको सोच।
सोचमा हामीले कतापट्टि पल्टाउँछौँ, यी छन् के दुइटै पाटा, ती चिजहरू सँगसँगै छन्, केलाई हेर्ने त्यही कुरा हो।
कसरी सोच हो
हाम्रो नियन्त्रणभन्दा बाहिर रहेको कुरा पनि हामीले त्यसलाई कन्ट्रोल गर्न नसक्ने कुरा पनि हामी दुःखको कारण मान्छौँ भने त के गर्ने त, होइन?
भनेपछि खुसीको वर्गीय दुश्मन भनेको हामीभित्रको सोच।
हाम्रै सोच हो।
दाइसँग आज बहुत जीवन दर्शनसँग जोडिएका, जीवन भोगाइसँग जोडिएका विषयमा छलफल भयो। भलै हामीले कति गहिराइमा गएर बुझ्न सक्यौँ, भन्न सक्यौँ, र हामीले आज महत्त्वपूर्ण खुसीका सन्दर्भमा खुसीका कारण, खुसीका मित्र, खुसीका दुश्मन, खुसीका सीमा, खुसीका अभ्यासहरू र अन्ततः खुसी प्राप्त गर्नका लागि खुसीका कारणहरू, खुसी हुने कारणहरू खोज्नुपर्छ अनि खुसी प्राप्त गरिन्छ भन्ने बुझ्यौँ।
ल, कुरा टुङ्गिएको हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसको पृष्ठभूमिको बारेमा अलिकति कुरा गरौँ। मणिराम र म त यसरी घन्टौँ गफ यसै गरी गरिराखेकै हुन्छौँ। आज चाहिँ क्यामेरा पनि अगाडि राखेर एउटा कुराकानी गऱ्यौँ हामीले, विभिन्न सन्दर्भमा विशृङ्खल कुराकानी भए। कुराकानीको केन्द्रमा खुसी थियो। अहिले हामीले कुरा गर्दै गर्दाखेरि हामीले हाम्रो मित्र ईश्वर तिमल्सिनालाई पनि सँगसँगै सम्झेका छौँ है। किन सम्झेका छौँ भने प्रसङ्गमा यो भिडियो चाहिँ एडिट गर्ने जिम्मा उसले सिकेको छ नि त भर्खर, अनि त्यो एडिट गर्ने जिम्मा चाहिँ ईश्वर तिमल्सिनालाई सुम्प्यौँला भनेर उसलाई सम्झिँदै सम्झिँदै हामीले यति कुराकानी गऱ्यौँ।
भनेका छौँ। अनि मैले पनि जोड्न खोजेको कुरा ईश्वर दाईको पनि, अब ईश्वर तिमल्सिना चाहिँ ओखलढुङ्गा बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँले पनि धेरै खुसीका श्रृङ्खलाहरू प्राप्त गर्नुभएको छ।
अब यसपछिको पडकास्ट ईश्वरसँग हुन्छ है।
अबको पोडकास्ट चाहिँ नि ईश्वर तिमल्सिनासँग हुन्छ। दाइले विशेष धन्यवाद छ।
ल ल, धन्यवाद, धेरै धन्यवाद।